कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगर उपत्यकाको खानेपानी सङ्कट टार्न ड्रिम प्रोजेक्टको रूपमा अघि सारिएको भेरी लिफ्टिङ खानेपानी आयोजनाको निर्माण प्रक्रिया सुरुवात गरिएको छ। आयोजना निर्माणका लागि वीरेन्द्रनगर आयोजना कार्यान्वयन इकाइ सुर्खेत र निर्माण व्यवसायबीच सम्झौता भएसँगै आयोजना बन्ने निश्चित भएको हो। आगामी 3 वर्षभित्र भेरीको पानी वीरेन्द्रनगरमा ल्याउने गरी निर्माण कम्पनीसँग 3 अर्ब 50 करोड लागतमा सम्झौता गरिएको छ। ग्लोबल टेन्डर मार्फत गरिएको ठेक्कामा सहभागी भएका 11 निर्माण कम्पनीहरूमध्ये चिनिया कम्पनी छनौटमा परेको छ।
1,06,000 जनसङ्ख्या 2020 को जुन सर्वे गर्दाखेरि 2020मा समेटिएको छ र डिजाइन वर्ष 2050 लिएको छ। 3,84,000 हुने गरी यसको डिजाइन गरिएको छ र यसमा 560 लिटर प्रति सेकेन्ड तान्ने हिसाबले डिजाइन गरिएको छ। र निर्माण व्यवसायले अब काम गर्दाखेरि वास्तवमा अब विभिन्न समस्याहरू आउन सक्छ, त्यति बेला हाम्रो प्रोजेक्टले र हामीले अपेक्षा गरेका छौँ।
प्रदेशकै ठूलो नगरपालिकाको रूपमा रहेको वीरेन्द्रनगरमा आगामी 30 वर्ष सन् 2050सम्म वृद्धि हुन सक्ने जनसङ्ख्यालाई दीर्घकालीन खानेपानीको सहज आपूर्ति गर्ने लक्ष्यका साथ आयोजना अगाडि बढाइएको छ। दुई खण्डमा गरी 6 अर्ब रुपियाँ लागतमा सम्पन्न हुने यस आयोजनाको यसअघि तयार भइसकेको डिपिआर माथि रिभ्यू गर्न विभागले थप गरेको समयावधिमा इन्टेक निर्माण गरिने स्थान परिवर्तन बाहेक अन्य डिजाइन ठिक भएसँगै आयोजना निर्माणको चरणमा प्रवेश गरेको छ।
भेरी पम्पिङ खानेपानी आयोजना निर्माण सम्पन्न हुनेछ र चाहिँ सम्पूर्ण सुर्खेत उपत्यकावासी जनताले चाहेको बेलामा स्वस्थ, स्वच्छ र पर्याप्त पानी पाउन सक्ने गरिकन यो आयोजनाको डिजाइन भएको छ। तर अब हामीले काममा हामी चाहिँ के भने प्रवेश गरिसकेपछि जोइन्ट सर्वे हुन्छ। जोइन्ट सर्वेमा हामीले जति सिरियसली चाहिँ के भने हामी लाग्छौँ त्यति नै चाहिँ के भने समस्याहरू चाहिँ के भन्दाखेरि समाधान भएर जान्छ।
सङ्घीय खानेपानी मन्त्रालयले विश्व बैङ्कको ऋण सहयोगमा चालु आर्थिक वर्षमा तीनवटै सरकारको साझेदारीमा 100 मिलियन अमेरिकी डलर लागतमा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत भेरी नदीको पानी लिफ्टिङ प्रविधिबाट वीरेन्द्रनगर उपत्यकामा ल्याउन लागि हो। यसमा सङ्घीय सरकारले 70%, प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिकाको 30% लगानी रहनेछ। पहिलो चरणका कामहरूमा भेरी नदीको पानीलाई डाइभर्ट गरी नदी सतहदेखि करिब 7 मिटर गहिरा दुईवटा इन्टेक निर्माण गरिनेछ। तत्पश्चात इन्टेकदेखि करिब 400 मिटरको दूरीमा पानी प्रशोधन प्रणाली निर्माण, 7 किलोमिटर पाइपलाइन विस्तारसँगै वीरेन्द्रनगर 11 स्थित अमृत डाँडामा मुख्य रिजर्भ ट्याङ्की निर्माण गरिनेछ। पहिलो चरणकै काममा ट्याङ्कीदेखि वीरेन्द्रनगरसम्म मुख्य पानी प्रसारण लाइन विस्तार गरिनेछ।
कर्णाली प्रदेशको राजधानी भएसँगै तीव्र गतिमा बढिरहेको जनसङ्ख्यालाई खानेपानी खुवाउन यो नगरपालिकामा निकै चुनौतीको विषय पनि हो र नगरवासीहरूले करिब करिब सन् 2050 सम्म खानेपानी पुग्ने गरी परियोजनाको चाहिँ एउटा व्यवस्थापकीय पक्ष अगाडि बढाएर आज ठेक्का सम्झौता पनि हुन सफल भएको छ।
दोस्रो चरणमा वीरेन्द्रनगर उपत्यकामा पर्ने रत्न राजमार्ग र सुर्खेत जुम्ला सडकको दुवैतर्फ प्रसारण लाइन विस्तार गर्ने योजना छ। 550 मिलिलिटर प्रति सेकेन्ड क्षमताको पानी बोक्न सक्ने पाइप अमृत डाँडामा राखेर मुख्य ट्याङ्कीसम्म विस्तार गरिनेछ। अमृत डाँडामा 30 लाख क्षमताका 3वटा रिजर्भ ट्याङ्की निर्माण हुनेछन्। भेरीबाट पानी लिफ्टिङका लागि 2 मेगावाट विद्युत आवश्यक पर्नेछ। लिफ्ट प्रविधि मार्फत ल्याइने भेरीको पानी वीरेन्द्रनगर नगरपालिकामा 1 देखि 13 वडासम्म वितरण गरिनेछ। वीरेन्द्रनगरमा बढ्दो जनघनत्वको कारण दिनानुदिन चुलिँदो खानेपानीको समस्या समाधानको एकमात्र विकल्प भेरी लिफ्ट हो। वीरेन्द्रनगरमा हाल दैनिक 320 लिटर प्रति सेकेन्ड पानीको माग भए पनि आपूर्ति भने प्रति सेकेन्ड 153 लिटर भइरहेको छ। हाल 20,000 घरधुरीलाई धारा मार्फत खानेपानी वितरण गर्दै आएको संस्थाले 18,000 भन्दा बढी घरधुरीलाई खानेपानी दिन सकिरहेको छैन। हाल संस्थाले झुप्रा खोला, खरी खोला, खोर्के खोला र इत्राम खोलाबाट खानेपानी वितरण गरिरहेको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।